Hello everyone, good morning. Dipa Singh cooking भिडियोमा हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। आज मैले के गर्दैछु हेर्दै गर्नुहोला। तामा कसरी बाहिरी कभर निकाल्छु, के गरेर काट्छु हेर्नु होला है त। अनि तामालाई ऐ बा बोक्नै सकेन भने कति ठुलो छ। ओहो, यत्रो ठुलो तामा काट्दैछु है साथीहरू। यति ठुलो लामो छ, चिन्नु भयो होला तामा भनेको के हो। हाँसो लाग्यो मलाई त। ल छिटो।
तल हेर्नु त हातमा चिलाउँछ अनि सबै चुसे।
अब तामा काट्न सुरु भइसक्यो। अलि बिचमा यता ल्याउनु न, यता यता। अनि साथीहरू, हजुरहरूले कस कसले तामा खानु भएको छ सबैलाई थाहा होला। अनि तामा कसरी काट्नुपर्छ सिक्नुहोस् हेरेर। ल अब तामा काट्न सुरु हुँदैछ। अलि छिटो छिटो काटिस्यो दाइ। यसरी बाहिरी कभर निकाल्नुपर्छ। हजुरहरूलाई को कोलाई तामा मनपर्छ कमेन्टमा भन्नुहोला साथीहरू। अलि यता बिचमा के, अलि यतातिर तामा यसरी काट्नुपर्छ है साथीहरू। हेर्नु, पुरा फुल भिडियो वाच गर्नुहोला दिपा दिदीको। अलि यता ल्याइस्यो हो। अनि अब एउटामा काट्दा कति आउला र हैन, थोरै आउँछ। अलि बिचको साइडमा राख्नु न हो, यसरी सब बाहिरी कभर यसरी निकाल्नुपर्छ तामाको। अब सब बाहिरी कभर निकालेर यो चाहिँ बाहिरको कभर चाहिँ साथीहरू चिलाउँछ हातले गराउँदा चाहिँ, त्यही भएर दाइले चाहिँ के लगाउनु भएको छ, ग्लोभ्स लगाएर काट्दै हुनुहुन्छ। हाम्रो घरको बाहिरको नजारा पनि सिन पनि देख्नुहोस् साथीहरू, कस्तो छ भनिदिनु होला। अनि त्यो चाहिँ धान है, एकदम हरियो सिन हेर्नलाई एकदमै राम्रो छ। यतातिर पनि हेर्नु, त्यहाँ चाहिँ कौवा बसेको छ। यता र उता हेरेको छ, ल उड्यो। एकदमै राम्रो छ हरियाली जताततै। अब फेरि म तामा काट्नेतिर आएँ। अब तामा काट्दै हुनुहुन्छ। ए त्यसरी काट्ने हो, मलाई त आउँदैन काट्न, कसरी हो भन्ने होइन। मैले चाहिँ भिडियो बनाउनु पर्यो, काट्न त आइहाल्छ, भिडियो चाहिँ बनाउनु पर्यो। त्यही भएर म चाहिँ भिडियो म्यान भिडियो खिच्दैछु। अब कस्तो भिडियो बनेको छ, कस्तो खिचेको छ थाहा छै मलाई छैन साथीहरू, भनिदिनु होला। यसरी तामाको बाहिरी कभर निकालेर यसलाई चाहिँ फाल्नुपर्छ साथीहरू। यसरी निकालिसकेका छ। अब तामाको बाहिरी कभर सबै निकालिसकेका छ। यसलाई काट्नुपर्छ। सबै बाहिरी कभर निकालिसकेर फेरि भित्रीलाई पनि हल्का खुर्किनुपर्छ। यसरी तामालाई यसरी पुरै तास्नुपर्छ। तामालाई अब काटेर पिस पिस पार्नतिर हामी गयौँ है साथीहरू। तामाको कभर सब निकालिसक्यो साथीहरू। अब यसलाई पिस पिस पारेर काट्नुपर्छ। अब यो पनि देखाउँछु मैले काटेको हजुरहरूलाई। तामा अब काट्न सुरु गर्दैछौँ साथीहरू। जस्तो डिजाइनको काटे पनि हुन्छ। एकदमै मिठो तामा हजुरहरूले पनि खानुभएको होला, थाहा छ होला तामा भनेको के हो। ल काट्नुहोस्। ल तामा काट्न सुरु भयो। गोलो, लाम्चो, तेर्सो जसरी काट्दा पनि हुन्छ। एकदम बिस्तारै बिस्तारै काट्नु, फेरि हात काटिला। धेरै मोटो मोटो गराउने न, अलि पातलो पातलो गराउनु पर्छ। त्यसपछि यो भइहाल्यो। मैले पकाएको कसरी पकाउँछु त्यो रेसिपी नि आउँछ है साथीहरू तामाको। अब काट्दै हुनुहुन्छ। आधा चाहिँ छिप्पेको छ क्या नि, त्यो छिप्पेकोलाई के गर्ने,
जाने मैले।
त्यसलाई चाहिँ फेरि एउटा डिब्बामा राखेर अमिलो पारेर राख्ने होइन र।
अचार बनाएर खाने त्यसलाई डिब्बामा राखेर। तामा कटिङ हुँदैछ। तामा काट्ने दाइ चाहिँ यहाँ हुनुहुन्छ, एकदम तामा काट्नमा एक्सपर्ट हुनुहुन्छ। यति धेरै काटिसक्यो साथीहरू, अझै बाँकी छ काट्नलाई। अब बाँकी यति नै छ तामा काट्नलाई। छिटो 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 काटिस्यो। ल तामा पनि अब काटी काटी सकिन लागेको छ। एकदम तामा काट्नलाई चाहिँ अलिक गाह्रै रहेछ, यसको बाहिरी कभर छुँदा चाहिँ चिलाउँदो रहेछ साथीहरू। अलि राम्रोसँग काट्नु पर्दो रहेछ, हजुरहरूले पनि ग्लोभ्स लगाएर काट्नु होला। अब तामा आधा काटिसकेको छ, अब प्लेटमा राख्दैछौँ। राखिस्यो राम्रोसँग साथीहरू, हेर्नुहोला। कतिचोटि मैले साथीहरू भनिसकेँ, झ्याउ चाहिँ नमान्नु होला, मेरो भिडियो फुल वाच गरिदिनु होला। खै भइसक्यो, यता देखाउनु त, हेर देखाम। ए तामा है साथीहरू, ए काटेको एकदम मोटो मोटो काट्नु भएछ क्या, पाक्दैन होला चाँडै फेरि तामा। अब फेरि थोरै छ बाँकी, त्यो पनि काट्नु। अब यहाँ यति काटिसकेको छ, अब यति बाँकी छ काट्नलाई। यो बहिनी कति बोल्नुभयो ए। अब यति बाँकी भएपछि तामा काटेर सिद्धिन्छ। हल्का अलि पातलो काट्नु, एकदम मोटो मोटो भयो, जस्तो पाइन्छ उस्तै काट्ने हो र मोटो मोटो। ल हाल्नु थालमा, एकदम मोटो भयो, अलि मसिनो काट्नुपर्छ, फेरि पाक्नलाई पनि टाइम लाग्छ के। यसलाई त बोइल गरेर पकाउने, बोइल गरेर निकालेर फेरि पकाउनु पर्छ। अब कति छ बाँकी काट्नलाई, खै देखाउनु, तल तल One piece नजिक से देखाइए।
One piece.
यो त अलि छिप्पेको जस्तो छ नि, त्यस्तै लाग्यो त मलाई। अलि गोलो गोलो काट्नु होला है, गोलो गोलो कति राम्रो छिप्पेको जस्तो लाग्यो कि यो नराखौँ
काट्ने
काट्ने।
कसरी काट्ने त्यसलाई?
कसरी आउँछ काट्न? ए फेरि लाइन गयो, मोटर चलिरहेको थियो बन्द भइसक्यो। मैले यो मिनरल वाटरको बोतलमा साग लगाएको सबै सुकिसकेको छ, यही मात्रै अलि उम्रिया छ। यता चाहिँ ओहो घाँटी नै बस्यो भने बोल्दा बोल्दै तुलसी। अनि यता चाहिँ मैले रोपेको यो एलोभेरा साथीहरू, एलोभेरा, यो चाहिँ तुलसी माता। यसमा मैले बदाम रोपेकी छु, बदाम हेर्नु एउटा उम्रेको छ। यता सानो एलोभेरा छ। यता मैले पूजा गर्नको लागि दुबो रोपेकी छु। यो पानी परेको बेला बाहिर टिप्न जान पनि गाह्रो हुन्छ, त्यही भएर घरमै रोपेको एउटा डिब्बामा दुबो पूजा गर्नको लागि। यता पनि एकादशीको अस्ति एकादशीको दिन रोपेको तुलसी। यो चाहिँ फुलहरू रोप्नको लागि माटो राखेको छु बोरामा, यसमा पनि माटो नै छ बोरामा। यो बदाम भइहाल्यो, एलोभेरा, यो फेरि ठुलो एलोभेरा, तुलसी। ल हामी बस्नेतिरको गाउँ हेर्नु है साथीहरू कस्तो छ। त्यतै धान, बोल्दा बोल्दै मेरो त जिब्रो पनि लटपटिन्छ भने। अब तामा काटेर यति धेरै भइसक्यो, यति धेरै त अब खाना पनि सकिन्न क्या हो। एकदमै साथीहरूलाई चाहिन्छ भने आउनु है सबैको लागि तामा। अब यता बाँकी छ यति काट्न, अनि सिद्धिन्छ। अब काटिसक्या तामा चाहिँ साथीहरू। अब तामा पनि कसरी काट्ने के गर्ने भन्ने पनि जानिसक्नुभयो होला, सबैले जानिसक्नु भएको छ, तर मैले भिडियो बनाउनको लागि फेरि बनाएँ। देखाउनु देखाउनु यता। अब त्यति हो बाँकी। अब तामा काट्नलाई बाँकी यति छ, त्यसपछि फिनिस हुन्छ।
एकछिन लाइन आउने लाइन जाने गरिरहेछ हैन, एकैछिन गएको छ एकैछिन आएछ, 5-5 मिनटमा। खै के भएको, यहाँ त सधैँ लाइन जाने आउने गरिरहेको छ गर्मीको बेलामा झन्। अब तामा पनि काटेर सकिसक्यो। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much. अनि मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला सबै साथीहरूले है त। तामा काटिसकेपछि त यो बाहिरी कभर त डस्टबिनमा राख्नु पर्यो, सफा त गर्नु पर्यो। ल अब यसमा यो झोलामा राख्नु, म तल लगेर डस्टबिनमा राख्छु। नगरपालिकाको गाडी आउँछ अनि गाडीले लान्छ। अलिकति सबै बाहिरी कभरलाई एउटै झोलामा राख्नु पुरै, जताभावी फोहोर चाहिँ गर्नुहुन्न, बाटोघाटोमा फाल्नुहुन्न फोहोर पनि, एकदम बाटो सब ठाउँ सफा राख्नुपर्छ। नगरपालिकाको गाडी आउँछ त्यसैमा यो फोहोर फाल्नुपर्छ। ल सफा पनि गरिसक्यौँ साथीहरू। अब हामीले